नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारण जनतालाई खुलाएको आइपिओको नयाँ बाँडफाँड मिति कहिलेको लागि तय भयो, स्वरोजगार लघुवित्तले सेयरधनीहरूलाई कति लाभांश घोषणा गर्यो र सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले बोनस सेयर बाबतको कर जम्मा गर्न सेयरधनीहरूलाई गरेको आग्रहको बारेमा जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सर्वप्रथम मैले हजुरहरूलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारण जनतालाई खुलाएको आइपिओको नयाँ बाँडफाँड मिति कहिलेको लागि तय भयो भनेर जानकारी दिनेछु। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ शुक्रबार बिहान 8:30 बजे बाँडफाँड हुने भएको छ। कम्पनीले फागुन 11 गतेदेखि 15 गतेसम्म निष्कासन गरेको आइपिओको बाँडफाँड आज हुने तयारी गरेको थियो, तर बलेफी हाइड्रो पावरको लिलामी सेयरको बोलपत्र खोल्ने समय पनि बिहिबार बिहान 8 बजे परेपछि आइपिओ बाँडफाँडको कार्यक्रम स्थगित गरिएको बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटलले जानकारी दिएको छ। नेपाल माइक्रो इन्सुरेन्सले फागुन 11 गतेदेखि 15 गतेसम्म प्रति किता 100 रुपैयाँका दरमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता आइपिओ बिक्री गरेको थियो। उक्त आइपिओमा अन्तिम दिनसम्ममा 19,00,977 जनाले कुल 2,44,83,220 किताका लागि आवेदन दिएका थिए। तसर्थ यसमा गोला प्रथा मार्फत 1,84,500 जनाले मात्र सेयर हात पार्नेछन्। अब शुक्रबार आइपिओ बाँडफाँड भएपछि नतिजा सार्वजनिक हुनेछ। अब मैले हजुरहरूलाई स्वरोजगार लघुवित्तले सेयरधनीहरूलाई कति लाभांश घोषणा गर्यो भनेर जानकारी दिनेछु। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले गत वर्षको नाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीले फागुन 21 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको आधारमा जम्मा 14.62507% लाभांश वितरण गर्ने निर्णय गरेको हो। जसमध्ये 13.89382% बोनस सेयर र कर प्रयोजनका लागि 0.73125% नगद लाभांश रहेको छ। साथै हाल यस कम्पनीले एफपिओ निष्कासन गरेको हुँदा बुक क्लोज अगावै एफपिओ बाँडफाँड भई नेप्सेमा सूचीकृत भएमा एफपिओ पर्नेले समेत लाभांश प्राप्त गर्नेछन्। अब मैले हजुरहरूलाई सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले बोनस सेयर बापतको कर जम्मा गर्न सेयरधनीहरूलाई गरेको आग्रहको बारेमा जानकारी दिनेछु। सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 को 18.3811% बोनस सेयरको कर बापतको रकम जम्मा गर्न सम्बन्धित सेयरधनीहरूलाई आग्रह गरेको छ। कम्पनीले आज एक सूचना प्रकाशित गरी बोनस सेयरको कर बापतको 5% रकम जम्मा गर्न आग्रह गरेको हो। कम्पनीको गत असोज 23 गते सम्पन्न सातौं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट कायम चुक्ता पुँजीको 18.3811% बोनस सेयर अनुमोदन गरेको थियो। कर बापतको रकम जम्मा गरेपछि बोनस सेयर धनीहरूको खातामा पठाइने कम्पनीले जनाएको छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारण जनतालाई खुलाएको आइपिओको नयाँ बाँडफाँड मिति कहिलेका लागि तय भयो, स्वरोजगार लघुवित्तले सेयरधनीहरूलाई कति लाभांश घोषणा गर्यो र सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले बोनस सेयर बाबतको कर जम्मा गर्न सेयरधनीहरूलाई गरेको आग्रहको बारेमा जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।